सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हरि सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हो कि होइन?
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
यता हरिनाम सङ्कीर्तनको प्रभावले 17 पुराणको रचना सबैभन्दा अब एउटा महापुराणको रचना हुँदैछ। एउटै महापुराण छ जसको नाम हो भागवत। नारद त्यहाँबाट बिदाबारी त्यही चारवटा श्लोकलाई मन्थन गर्दै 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 गएको। अब लेख्ने व्यक्ति पाइएन, व्यक्ति नै पाइएन। शिवजीका छोरा यज्ञसिद्धि गणेश भगवानलाई आराधना गर्नुभयो, टुप्लुक्क आउनुभयो, भगवान मैले महापुराण भागवतको रचना गर्दैछु, श्लोक भन्दैछु, मैले भनेको श्लोकलाई तपाईँले सबै श्लोकलाई शुद्ध शुद्धि मिलाएर ह्रस्व दीर्घ मिलाएर लेख्नुहोस् है भन्नु। वेदव्यास, लेख्न त म सजिलै लेख्छु, तर लेख्दै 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 जाँदा बिचमा कलम रोक्न पाइँदैन, मेरो गएको गाई हुन्छ। बिचमा अवरोध भयो भने भङ्ग भयो, अवरोध पनि हुँदैन भने। जति पनि वेदव्यास महर्षिले श्लोकको बयान गर्दै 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 जाने, भगवान शिवजीका छोराले लेख्दै लेख्दै जाने, हात्तीको शिर जोडेर दुईटा दाँत थियो भगवान शिवजीका छोराको, थकै लाग्यो। अब पहिलाको प्रतिज्ञा छ, रोक्न मिल्दैन। लगेर घुँडामा त्यही दाँत अड्याएर लेख्दा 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 आज एउटा दाँत भाँचियो। एउटा हात्तीको दुईटा दारा हुन्छ नि, एउटा दारा भाँचियो। त्यही दिनबाट वेदव्यास महर्षिले नाम राखिदिनुभयो, भगवान तपाईँको नाम एकदन्त। शास्त्रको रचना लेख्दा लेख्दै दाँत भाँचियो, नाम राख्यो एकदन्त, जसको पूजा अग्रस्थानमा हुन्छ। वेदव्यास महर्षिले दिनुभयो प्रदान। 5,76,000 अक्षरले युक्त भएको भागवत 18,000 श्लोक सहितको लेखियो हो। यिनै भागवतलाई 17 पुराणको सबैभन्दा उच्च महापुराणको नाम दिइयो। 18 पुराण मध्येको एउटै महापुराणको रूपमा चिनिन्छ जसको नाम हो भागवत। यही भागवत कथा सुन्न पाइरहेछ हामी, कति भाग्यमानी। एकचोटि आफैलाई ताली बजाएर सम्मान गरौँ त। अहो भाग्यमानी। कोही कोही आफैलाई सम्मानलाई पनि छुट्नुभयो कि जस्तो लाग्यो, फेरि एकचोटि जागोस् त ताली। आहा, यही त हो सत्सङ्ग, यही त हो आनन्द। भागवत प्रथम स्कन्ध गएर 7औं अध्याय। यिनै भागवत कथाको प्रायोजन गर्नका लागि वेदव्यास महर्षिले महाभारतको कथालाई जोड्नुभयो। निर्गते नारदे सुत भगवान बादरायणं श्रुत्वांस्तद् विपरीतम तत् किम करोत् विभुम्। महाभारतको प्रसङ्ग जोड्नुभयो। दुई अध्यायले महाभारत त्यतिको सिद्ध हुनुपर्छ। यहाँ पातालो कथा पनि हुन्छ। युद्धमा परेर चित्राङ्गद विचित्रवीर्यको मृत्यु हो। अब अम्बा र अम्बालिका दुईवटी रानीलाई गर्भाष्ट दिएन भने कुलै नष्ट हुने हो। कुल बचाउनका लागि कसले गर्भाष्ट दिने त भन्दा वेदव्यास महर्षि नाम। वेदव्यास महर्षिले गएर अम्बा र अम्बालिकालाई गर्भाष्ट दिनुभयो। अन्तिममा त्यही अम्बा र अम्बालिकाको सेवा गरेर बस्नेवाला दासी रहेछ, काम गर्नेवाला सेवक रहेछ, मलाई पनि गर्भाष्ट दिनुहोस् न भनी वेदव्यास महर्षिले उसलाई पनि गर्भाष्ट दिनु। तिनैवटी दुईटा महारानीबाट एउटा दासी लगाए तिनैवटीबाट बच्चाको जन्म भयो। तिनैबाट एक एकवटा छोरोको जन्म। छोरो त थाहा छैन, सानो छँदा छोयो कि रोइदिन्थ्यो मोरो, ठुलो भएपछि टाढा बसेर भए पनि मैलाई रोइदिन्छ छोरो। रुनु नरुनु है, नरुनु त भन्छ कहीँ नभएको, कहाँ कहाँ बसेर आँसु बग्दिन्छ, पुछ्ने कसले हो र, नरोएर भएन। आमा बाबा दुःख नगर्नु है भन्छ, यो बाँझो बारी कसले खनजोत गरिदिने, दुःख नगरी नै भएन, घाँस कसले काट्दिने, मिठो मिठो बनाएर खानु है भन्छ, नमिठो कोदो त छैन, के को मिठो बनाएर खाने, छँदैछ। छोरो छोरी पनि त्यही हो, सानो छँदा यत्तिकै भन्यो कि झनक्क रिसाउँथ्यो मोरी, ठुलो भएपछि छोडेर अर्को घर सिँगार्न पो जाँदो रहेछ है। छोरी छोडी पछाडि छोरी नाति नातिनु सही बाबाले नहेरे म हेरौँला नि, बाबाले नपाले म पालौँला नि भन्दै आउँछ, नाति नातिनु सही भन्दै आउँछ। पनाति ल है बाबुबाजेले तारन तुरन गरेन भने म तारन तुरन गरौँला, यसो दान धर्म गरेर वैकुण्ठ पुर्याइदिउँला है, म पछाडि गरौँला, अहिले त बाबुबाजेले गरिहाल्छ नि। पनाति। त्यसै गरी तिनवटै दुईटी रानी एउटा दासीबाट एक एकवटा तीन भाइ छोरोको जन्म भयो। कारणवश जन्म अलग अलग हुँदा पनि एउटा अचम्म परेछ। एउटा छोरो जन्मजातै आँखा नदेख्ने, दृष्टिविहीन, जसको नाम हो धृतराष्ट्र। अर्को छोरो चर्को साँप बोल्यो कि सातो जाला भन्ने डर, कातर थरथर थर काम्ने, जसको नाम हो पाण्डु। कान्छो छोरो हँसिलो रसिलो मिजासिलो हेरिरहँ जस्तो, टपक्क टिपेर सानो भए त कोटा गोजीमा राखेर घुमेर लगिरहँ जस्तो, जसको नाम हो ब्रह्मज्ञानी विदुर। गर्भाष्ट लिने बेलामा आँखा चिम्लिएर डराई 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 गर्भाष्ट लिएको हुनाले त्यहीँबाट जन्मिएको दृष्टिविहीन धृतराष्ट्र। गर्भाष्ट लिने बेलामा थरथर कामेर डराएर गर्भाष्ट लिएकी हुनाले जन्मेको छोरो पाण्डु कातर। गर्भाष्ट लिने बेलामा दासीले हँसिली भएर भगवानको नाम जपेर चिन्तन गरेर हाँसेर गर्भाष्ट लिएकी हुनाले उसैबाट जन्मेका छोरो हँसिलो रसिलो जोसिलो ब्रह्मज्ञानी, जसको नाम विदुर। तीन भाइ। धृतराष्ट्र दृष्टिविहीन, हाम्रो अहिले बाँसुरी फुकिरहनु भएको छ नि अर्जुन पौडेल दृष्टिविहीन हुनुहुन्छ। उहाँसँग जति गला र कला प्राय कोहीसँग छैन, त्यति गला कला छ उहाँको मुखबाट। अहिले एउटा भजन दान गरौँ हो वैकुण्ठ जानलाई, यति मिठो भजन अहिले म एकछिनमा हजुरहरूलाई प्रस्तुत पनि गराउने छु, नाटकभन्दा पहिला नै प्रस्तुत गराउने छु। दुवै आँखा देख्नुहुन्न, दृष्टिविहीन हुनुहुन्छ, मोबाइल आफै चलाउनुहुन्छ, फेसबुकमा सबै मेसेज आफै गर्नुहुन्छ। त्यो शक्ति भगवानले प्रदान गरेका छन्। बाँसुरीको धुन यति मिठो, भजन त्यति नै मिठो, स्वभाव भन्नुहुन्छ भने पैसो तिर्नुपर्ने छ, त्यति महान स्वभाव छ। किन चस्मा लगाएर बसे होला हजुरहरूलाई लाग्न सक्थ्यो, दृष्टिविहीन हुनुहुन्छ। एकचोटि उहाँको लागि ताली बजाएर सम्मान गरौँ त। अहिले नेपालको टप 10 भित्र 10, नेपालको सबैभन्दा राम्रो बाँसुरी बजाउने 10 जना भित्रमा पर्नुहुन्छ। फेरि ताली बजाउँ त एकचोटि। तीन भाइ छोरा मध्येमा, तिनै तीन भाइ छोरा मध्येमा आज जीवन स्तर अगाडि बढ्दै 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 गयो। धृतराष्ट्रले गान्धारी भन्नेवाला राजकुमारीको साथमा विवाह गर्नु, दुर्योधन सहितको जेठो छोरो सहित आज सय भाइ छोरा प्रादुर्भाव भए। अर्का पाण्डुले भगवान कृष्णका फुपू कुन्तीसँग विवाह गर्नु, तिनै कुन्तीको साथमा धेरै दिनसम्म समय बिताउनु। तर भागवतले भन्छ पाँच भाइ छोरा प्रादुर्भाव भए, तर कुन्तीको गर्भबाट जन्मिया होइन। धर्मराजको अंशबाट एउटा पुत्र प्रादुर्भाव भयो। तिनै धर्मराजको अंशबाट प्रादुर्भाव भएको छोरा जसको नाम हो युधिष्ठिर। वायु भनेको हावाको माध्यमबाट सौगात स्वरूप प्राप्त भएको एउटा छोरा जसको नाम हो भीमसेन। इन्द्रको माध्यमबाट शक्तिबाट सौगात स्वरूप प्राप्त भएको छोरो जसको नाम हो अर्जुन। अश्विनी कुमार दुई भाइको माध्यमबाट सौगात स्वरूप प्राप्त भएका दुईटा छोरा जसको नाम हो नकुल र सहदेव। पाँच भाइ छोरा भए, तर कुन्तीको र पाण्डुको छोरा होइन। कारण के हो? के हो? दुईटा श्राप परेको छ पाण्डुलाई। एउटा श्राप अघिल्लो जन्ममा एउटी गाईले बाछोलाई साथमा लिएर, आफ्नो छोरोलाई साथमा लिएर गएर कुवामा पानी खाइरहेको। त्यही बेलामा त्यो एउटा ऋषिको रूपमा थिए पाण्डु, गएर पानी खानका लागि हतार हतार कुवामा गएको हो। गाईले जुठो हालेछन् भनेर त्यही गाईलाई एउटा ढुङ्गा पत्थर टिपेर गाईलाई धपाउन लाग्दा त बाछोलाई लागेछ, एकछिनमा बाछो लडेर मर्यो। अनि गाईले श्राप दियो, हे मूर्ख ऋषि, आज मेरो बुढेसकालमा मेरो एउटै सहारा मेरो यो सन्तानलाई तिमीले नष्ट गराएको हुनाले तिमी पनि सन्तानबाट टाढा बस्नु परोस्, तिम्रो पनि सन्तान नहो। अघिल्लो जन्मको श्राप, गाईको श्राप। अब यो जन्मको श्राप, एक दिन शिकार खेल्नको लागि पाण्डु धनुमा ताँदो चढाएर प्रहार गर्नका लागि जंगलमा गएको हो। मृग र मृगिनी दुईवटी जोडी बनेर सहवास गरिरहेछन्, खेलबाड गरिरहेछन्। त्यही बेलामा पाण्डुले धनुमा ताँदो चढाएर प्रहार गर्ने बित्तिकै मृग चाहिँलाई लाग्यो, मृग जमिनमा ढल्यो, रगत बग्न थाल्यो। हतार हतार धनुमा ताँदो चढाएर अर्की मृगिनीलाई पनि प्रहार गर्न लाग्दा पशु वाक्यमा भन्यो मृगिनीले, राजा एकछिन पर्खनुहोस्, मार्नु होला म भाग्दिनँ, खानु होला, एकछिन पर्खनुहोस्। राजा नजिकै आए, गल्ती गर्नु। तपाई राजा जस्तो व्यक्तिले आज हामी श्रीमान श्रीमती जुन सहवास गरेर आनन्द लिइरहेको बेलामा राजा तपाईले मेरो श्रीमानलाई मेरो आँखा अगाडि मार्नुभयो। याद गर्नुहोस्, तपाई पनि कुनै दिन आफ्नी श्रीमती सुतेको पलङमा जाने बित्तिकै तपाईको पनि यसै गरी मृत्यु होस्। पछुताउन लागे पाण्डु, अरे यति ठुलो श्राप मलाई राजा, तपाईलाई अघिल्लो जन्ममा एउटी गाईको पनि श्राप परिसकेको छ, अहिले अर्को श्राप परिसक्यो। दुईटा श्रापको कारणले तपाईको सन्तानहीन भएर बस्नुपर्छ, सन्तान हुँदैन। मार्नुहोस्, किन तडपाएर राख्नुहुन्छ मेरो श्रीमानलाई मेरो आँखा अगाडि? अर्कोचोटि प्रहार गर्नुहोस्। तर राजा, यसै पनि म भित्री पीडाबाट मरिसकेको छु, मेरो श्रीमानलाई आँखा अगाडि मार्नुभयो, म तडपिसकेको छु, मलाई चाहिँ सजिलोसँग मारिदिनुहोस् है, एकैचोटिमा मारिदिनुहोस् है, मार्नुहोस्, म भाग्दिनँ, खानुहोस्। के गर्ने, यो पशुको जिन्दगी यस्तै रहेछ। आफ्नो जन्मको आफ्नो शरीरको अधिकार पनि अर्काको हातमा हुँदो रहेछ। धिक्कारै छ भगवान, तिम्रो लीलालाई पनि धिक्कारै छ। मेरो जिन्दगी आज अर्काको अधीनमा, अर्काले मार्ने मर्नुपर्ने, कस्तो लीला रहेछ तिम्रो, कस्तो रचना रचेछौ कृष्ण, कस्तो रचना रचेछौ तिमीले। पाण्डु मार, तिमीलाई के थाहा जति पीडा हुन्छ श्रीमान श्रीमती मध्येमा एउटाले एउटालाई छोडेर जाने बेलामा जानेवालाले त मुक्ति पायो, बस्नेवालालाई कति पीडा हुन्छ तिमीलाई के थाहा? मार्देऊ न छिटो। हेर त यति आँसु किन बगाएको, आँसुको पनि मूल्य छ। अरे पाण्डु मार्देऊ। पाण्डुको हात काम्न लागे, शरीर काम्न लागे, हातमा लिएको धनुलाई जमिनमा फाल्न लागे। मैले गल्ती गरेछु भगवान, यो सजाय मैले भोग्न पक्कै पनि पर्नेछ। मृगिनी, तिम्रो श्रीमान मरिसकेको छैन, म मलमपट्टि लगाइदिन्छु, म औषधि उपचार गरिदिन्छु। मर्नको लागि सरसैयामा सुतेको मृगलाई लगेर जडीबुटीको माध्यमबाट मलमपट्टि लगाए, तर दैव संयोग उपचार लाग्न सकेन, मृग टक्लक्कै मर्यो। राजाले भने, मृगिनी म तिमीलाई मार्दिनँ है। आज एउटा मृग मारेर पहिले पनि श्राप परेको, अहिले पनि श्राप परेर एउटा दुःख त भोग्नै छ, अर्को दुःख मलाई भोगाउने पापको भारी नबोकाइदिनुहोस्, म मार्दिनँ है। त्यही दिनबाट पाण्डुले कहिल्यै पनि शिकार गरेनन्, मृगिनीलाई नमारिकन छोडिदिए। मृगिनी तडपी तडपी त्यही स्थानमा त्यही जग्गामा बसेर घाँस नखाइकन पानी नखाइकन आज एउटा श्रीमान मृगको साथमा मृगिनी पनि मरेर ब्रह्मलीन। सन्तान हुँदैनन् पाण्डुको श्रापले। एक दिन झुकिएर पाण्डु कुन्ती सुतेको पलङमा गएर छुने बित्तिकै पाण्डु भन्ने राजा टक्लक्कै मर्नु। श्राप शक्तिशाली हुन्छ। दिन बित्दै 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 गए। पञ्च पाण्डवसँग कौरवको विरोधाभास भयो। धृतराष्ट्रका सन्तान अगाडि बढेर कौरव पक्ष पाण्डुका पञ्च पाण्डवबाट गएर विरोधाभास जुवा तास खेलेको बहानाबाट आज पाण्डुलाई हराएर सर्वस्व नै कौरव पक्षले लिगे। पासामा नमरे पनि मर्यो भन्दैपछि ठुलाबडाले मर्यो भनेपछि सोधिहाल्थे। अहिले पनि त्यो चलन छ कहीँ कहीँ। छल्न सिपालु, कपट गर्नका लागि सिपालु दुशासन, शकुनी, दुर्योधन सबै जितेर पञ्च पाण्डवलाई घरभित्र राखेर बाहिर ताल्चा ठोकेर आगोसम्म लगाए। भगवान कृष्णको कृपाले मर्नबाट बचाइदिए। जङ्गलमा लगेर चारैतिरबाट आगो लगाए, पञ्च पाण्डव मरेनन् कृष्णको भक्ति भावबाट। धेरै दुःख आपद भोग्दै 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 गएको हो। सबैलाई पासाको माध्यमबाट जित्नु। अन्तिममा पञ्च पाण्डवले पाँचै भाइको साझा श्रीमती द्रौपदीलाई पनि थाप्दैछन् जुवामा। यस्ताको पनि कहिले विश्वास हुन्छ त? आफ्नै श्रीमतीलाई जुवामा थापेछन् है। के जात त भन्नुकै जात हो नि। जितिहाल्यो कौरव पक्ष। ए हाम्री द्रौपदी कहाँ छिन्? हे पञ्च पाण्डव, द्रौपदी पर सरेर गुप्तवास लुकेर बसेका छिन्। आज 3 दिन हुँदैछ, भोलि त पाइहाल्छौ एक दिन। अरे हामीले जितेको पाएको पुरस्कार पर सरुन् कि वर सरुन् हामीलाई के मतलब, कहाँ छिन् अहिले चाहियो। हतार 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 दुशासन, शकुनी, दुर्योधन गएर द्रौपदीलाई जबरजस्ती तान्न लागे। हे मूर्ख हो, खबरदार, म एउटी पतिव्रता सच्चा नारी हो। म पर सरेर बसेको बेलामा, गुप्तवास बसेको बेलामा, आफ्नै श्रीमानको नजरको दर्शन नगरेको बेलामा, सूर्य भगवानको दर्शन नगरेको बेलामा पर पुरुषमा पनि महापातकी हो, जान्छौ कि श्राप दिनु? जगल्ट्याउन लागे, सारीमा समातेर तान्न लागे। कृष्ण कृष्ण महाभागो हेर मत विक्रम। कृष्ण, आज मेरो समाजमा बेइज्जत हुँदैछ, त्यही पनि पर सरेको बेलामा मलाई बचाइदिनुहोस्। आराधना कृष्णको गर्ने बित्तिकै त्यो सारी जति ताने पनि, जति ताने पनि एक गाडा भइसक्यो, सारी सकिँदैन। तानेको तानै, तानेको तानै, हैरान भएर फर्के कौरव पक्ष, कहिल्यै सकिँदैन। त्यति लामो सारी बन्यो। हेर आमाहरू मुसुक्क हाँस्नु भएको छ, बुढालाई त्यस्तै लामो ल्याइदिनुहोस् न एउटा। तर त्योभन्दा लामो छैन है, अहिले जुन लगाइरहनु भएको छ यत्तिकै लम्बाइ हो, योभन्दा लम्बाइ छैन। भगवानको शक्तिको माध्यमबाट पत्रै पत्र, पत्रै पत्र, पत्रै पत्र, पत्रै पत्र, पत्रै पत्र अनगिन्ती सारी बनेर भगवानले रक्षा गरिदिनु भयो। आज द्रौपदीको लज्जाबाट बचाइदिनु भयो। लाजले कौरव पक्ष त्यहाँबाट फर्केर जानु। अन्तिम अवस्थामा परीक्षितलाई शुकदेव स्वामीले सम्बोधन गर्नुभयो, भगवानले सारी बनेर किन रक्षा गर्नुभयो राजन, यो पनि बताइदिन्छु, सुन। सुन्नुपर्छ, अब पछाडि पाइँदैन। एक दिन कृष्ण गोठालो गएको वृन्दावनमा, एउटा हाँगा लच्काएर फल टिपेर खान लाग्दा दाहिने हातको चोरी औँलामा अलिकति काटेछ, रगत बग्न लाग्यो। अरे म त मर्ने भई, कृष्ण रोएको नाटक गर्न लाग्नुभयो। त्यही बेलामा द्रौपदीले आफूले लगाएको सारीको एकपट्टिको फेर अलिकति च्यातेर त्यही चोरी औँलामा बाँधेर कृष्णलाई प्राथमिक उपचार गराइदिनु भयो। त्यही बेलामा कृष्ण भगवानले भन्न लाग्नुभयो, आमा तपाईँको यो ऋणको भारी मैले कहिले बिसौँ कहिले तिरौँ, माग्नुहोस् वरदान भन्दा भगवान जहिले चाहिन्छ त्यहीलाई मागौँला भन्नुभएको थियो। आज सारी तानेर बेइज्जत गर्न लागे। त्यही बेलामा कृष्ण त्यो बेलाको वरदान चाहियो, मलाई बचाइदिनुहोस् भन्दा कृष्ण सारी नै त्यति लामो बनाइदिएर भक्तको रक्षा ऐँचो र पैँचो आज तिर्नुभयो ब्याज सहित। कुरो के बुझ्छ?
एक बित्ताको टालो भगवान कृष्णलाई सुम्पिँदा एक गाडा बराबरको सारी प्रदान भयो। अब भन्नुहोस् त, भगवान देवाधिदेव भोले बाबाको मन्दिरको सहयोगार्थ हजुरहरूले 1000 अहिले दान गर्नुभयो भने हजुरलाई चाहिएको बेलामा भगवानले लाखौं दशौं लाख वर्षाइदिनुहुन्छ, दुई मत छैन, पक्का हो। त्यसैले यो अहो सौभाग्य छ, म बढी बोल्दिनँ, हजुरहरूलाई थाहा नै छ। दिएपछि पाइँदो रहेछ, ब्याजसहित बढेर आउँदो रहेछ। यही तत्त्वलाई निर्धारित गर्दै केवल युद्धको समयमा आज अर्जुनले लडाइँ गरेर कहिल्यै पनि जित्न सकेनन्। रथमा पछाडि गएर कृष्ण सारथी बनेर बस्नु, अर्जुन रथी बन्नु, लडाइँ गर्नु, आज पञ्च पाण्डवले कौरव पक्षलाई जित्नु, यहाँ पातालो कथा हुन्छ। किनकि दुई अध्यायले महाभारत 1 लाख श्लोक सक्नुपर्छ। युद्ध हुँदै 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 जाँदा भगवान कृष्णले अहिले अर्जुनलाई विजयको नाथ गराइदिनु भयो। अब विजय प्राप्त भएको दिन दरबारमा नबस्ने, जङ्गलमा उपवास बस्ने। जङ्गलमा गएर बसेको त्यही बेलामा धृतराष्ट्र भन्ने राजाका 99 भाइ छोरा मरे, लडाइँमा मरे। जेठो छोरो दुर्योधन एकैचोटि हर्ष र विस्मत नभइकन नमर्ने भन्ने प्रतिज्ञा थियो। आज त्यही छोरो पनि मर्नका लागि जाङ भाँचिएर सरसैयामा सुतिरहेछ भन्ने सुन्ने बित्तिकै गान्धारी रानी र धृतराष्ट्र शोकाकुल हुन लाग्नुभयो। रानी धुरु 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 रुन लाग्नु भएको थियो। त्यही बेलामा गुरुपुत्र अश्वत्थामा आउनुभयो। हे राजा रानी, किन रोएको, के भयो? यस्तो अमूल्य आँसु त्यसै झार्छन्, किन रोए? अश्वत्थामा, छोरो मर्दा कुन चाहिँको बाबुआमा हाँसेर बस्ला न, लाज लाग्दैन तिमीलाई? हेर हेर, म गर्छु राम्रो कुरो, यी बटारिया कुरो गर्छन्। मान्छे बुढो भएपछि निहुँ खोज्छ भन्थ्यो भनेछ। मैले राम्रो बोल्दैछु, हे राजा रानी, आखिर के भयो? रानीले भनिन्, 99 भाइ छोरो मर्यो, जेठो छोरो पनि मर्न ठिक्क छ। कसले मार्यो? पञ्चपाण्डवले, शत्रु। ए तपाईँको छोरो मार्नेवाला तपाईँको शत्रु पञ्चपाण्डवको शिर च्वाट्ट काटेर भर्खर ल्याएर बुझाइदिन्छु। के को चिन्ता? अश्वत्थामा हुँदाहुँदै पनि रुने? लौ न अश्वत्थामा, त्यति देख्न पाए के होला भने धृतराष्ट्रले हेर्नुहोस् त, घोच्ने ती जङ्गली काँडा पहिले नै तिखा कति। जङ्गलको काँडा कसैले तिखार्नु पर्दैन, आफै तिखो हुन्छ। खराब विचार भएको मान्छेले जहिले नराम्रै सोचिरहन्छ। मर्ने बेलामा अझै पनि त्यो शत्रुलाई मार्दौ भन्छन् है ती राजा धृतराष्ट्र। ल ठिकै छ। सरासरी गएको जङ्गलमा आनन्दले सुतिरहेछन्, उपवास बसिरहेछन्। त्यही बेलामा ब्रह्मास्त्र प्रहार गरेर शिर च्वाट्ट काटेर ल्याएर धृतराष्ट्र भन्ने राजालाई बुझाइदिए। अश्वत्थामाले शत्रु मरे अरे भन्ने बित्तिकै खुसी भए। दुर्योधन धृतराष्ट्रका छोरा हाँस्न लागे। मसार मुसुर गरेको त दारी जुकाको रेखी पनि बसेका छैन। के त्यति मात्र हो र? गालाका यी छाला पनि मुलायम मुलायम छन्, कलिला छन्। यो हुन सक्दैन। अश्वत्थामा, शत्रु मरेको रहेनछ, यो त पञ्चपाण्डवको छोरो पाञ्चाल पो रहेछ भन्ने बित्तिकै शत्रु जिउँदैछ रे भन्ने समाचार पुग्यो धृतराष्ट्रलाई। एकछिन पहिला शत्रु मर्यो भन्ने समाचार पुग्दा हाँस्न लाग्यो। अहिले एकछिन पछाडि शत्रु जिउँदैछ रे भन्ने समाचार पुग्ने बित्तिकै रुन लाग्यो। हर्ष र विस्मत, दुःख र सुख एकैचोटि जुध्यो। दुर्योधन भन्ने राजा टक्लक्कै मर्यो। भगवानले दुर्योधन मार्नको लागि यति षड्यन्त्र गरे। दुर्योधन मर्यो। यता बिहानीको प्रहरमा अङ्गालोमा त्यही छोरोलाई बेरेर सुतेकी द्रौपदी झसङ्ग बिउजेर नराम्रो सपना देख्ने बित्तिकै झस्किएर मेरो बाबु छोरो भनेर हेर्दा त अङ्गालोमा छोरो छैन। यसो छामछुम गर्दा हातमा चिसो आयो। हतार हतार आफ्ना पाँचवटा श्रीमान पञ्चपाण्डवलाई उठाएर बत्ती राँको बालेर हेर्दा त रगत बगिरहेछ, छोरोको शिर छैन, गिड मात्रै लडिरहेछ। सबै रुन लागे। यो रातिको बिचमा कुन अपराधीले यस्तो गर्यो? भगवान कृष्णको ध्यान गर्ने बित्तिकै कृष्ण आइपुग्नुभयो। चम्कनेवाला रथमा चढेर। रथ भनेको गाडी नै हो है, विमान भनेको अहिलेको हेलिकप्टर, रथ भनेको अहिलेको गाडी। गाडीमा चढेर आइबक्सी। कसले मार्यो भनेर छानबिन गर्दै गर्दै जाँदा घटनास्थलमा कोही नआउनु भनेर हेर्न जानेलाई पनि नजिक आउन दिनु भएन भगवान कृष्णले, किनकि छानबिन गर्न गाह्रो हुन्छ, कठिनाइ पर्छ। अहिले अहिले पनि त हाम्रा प्रहरी साथीहरूले ल है घटनास्थलमा खबरदार कोही नआउनु, किनकि छानबिनमा समस्या हुन सक्छ, निरअपराधी अपराधी बन्न सक्छ, त्यो बेला निर्दोषी दोषी बन्न सक्छ। त्यो बेला छानबिन गर्दै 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 गएको एउटै सूत्र लाग्दो रहेछ छानबिन गर्नको लागि। त्यो सूत्र भनेको चाहिँ पैतलाको चिन्ह, जसले भनिन्छ चक्र। यसो चक्र नापेर ल्याएर हेर्दा त यो चक्र रहेछ अश्वत्थामाको चिन्ह। भीमसेन रिसाउन लागे, दाजु युधिष्ठिर मलाई आज्ञा दिनुहोस्, अश्वत्थामाको शरीरलाई टुक्रा टुक्रा गराइदिन्छु। अर्जुन कम्मर कसेर तयारी भए, कृष्ण मलाई तपाईँले आदेश दिनुहोस्, गएर अश्वत्थामालाई अहिले भर्खर कायेन वाचा गरिदिन्छु, मारिदिन्छु। द्रौपदीले हात जोडेर बिन्ती गरिन्, मेरो स्वामी बिन्ती लागोस्, मार्ने कुरो गर्दै नगर्नु, किनभनेदेखि आज मेरो छोरो मर्दा म त यति धुरु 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 रोएर पुत्र शोकमा परेको छु, तपाईँले अश्वत्थामालाई मारिदिनु भयो भने बिचरा ती आमा गुरु आमा कति रुनु होला। गुरुआमाको आँसु नबगाउनुहोस्, जति रोए म रोएँ, कसैको आँखाबाट आँसु नबगोस्। जति पुत्र शोकमा परे त म परे, कसैले आमाहरूले पुत्र शोकमा पर्न नपरोस्। कति दयालु द्रौपदी, कति सज्जन रहेछन् द्रौपदी। हामी सबै द्रौपदी जस्तै बन्नुपर्छ। हामी त अहिले बदला लिनुपर्छ, गइहाल मारिहाल सिद्धैहाल यही भन्छौँ हामी, तर द्रौपदी जस्तो बन्नुपर्छ। मार्नु महाअपराध हो, मार्नु हुँदैन। उसले त गल्ती गर्यो गर्यो, नर्कको टिकट काट्यो काट्यो, आफैले खनेको खाडलमा आफै पर्दैछ। हामी किन खाडलमा पर्ने? हामी किन अर्काको आँसु बगाइदिने? स्वामी तपाईँलाई अन्यथा पनि लाग्न सक्ला, छोरो मार्नेवाला शत्रुलाई पनि यसले मार्न दिइनँ, तपाईँलाई अनर्थ लाग्न सक्ला, तर हजुरलाई एउटा कुरो थाहा छ, यी बाहिरी आँखाबाट बगेको आँसु त आँसु होइन स्वामी, यो त देखावटी आँसु रहेछ। जसको भित्री कलेजी छिया छिया भएर बगेको भित्री आँसु हुन्छ, त्यो आँसुले दिएको श्राप कहिल्यै मोक्ष हुन सक्दैन। सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
सबलाई नमस्कार, सबलाई नमस्कार।